सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले एमालेलाई सरकारको समर्थन फिर्ता लिन वा खर्च कटौती प्रस्ताव फिर्ता गर्न दुई मध्ये एक विकल्प खोज्न आग्रह गरेका छन्। तर एमाले दुवै विकल्प अस्वीकार गर्दै आवश्यक परे आफ्ना मन्त्रीलाई सरकारबाट हटाउन चुनौती दिएको छ। सत्ता गठबन्धनमै रहेको नेकपा एमालेका 6 जना प्रदेशसभा सदस्यले बजेटमाथि खर्च कटौती प्रस्ताव दर्ता गराएपछि राजनैतिक तरङ्ग थप बढेको हो।
हामीले खर्च कटौतीको जो प्रस्ताव राखेको छ त्यो पार्टीको मूल चाहिँ संस्थागत निर्णय अन्तर्गत नै राखेको हो। विकृति, विसङ्गति, व्यथितिपूर्ण चाहिँ जो बजेट आएको छ यो एउटा राजनीतिक दस्तावेज हो। बजेट भनेको यसले समग्र सुदूरपश्चिमको विकासका सन्दर्भमा मार्गदर्शन गर्न सक्नुपर्छ। यहाँको वस्तुगत अवस्थाको आधारमा यो बजेट निर्माण भएको हुनुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो कमी कमजोरी र त्रुटिलाई सच्याएर लैजानका लागि यो खर्च कटौतीको प्रस्ताव पेश गरेका छौँ।
एमालेका 3 मन्त्री र 1 राज्यमन्त्री सरकारमा सहभागी रहेकै अवस्थामा आफ्नै सरकार विरुद्ध खर्च कटौती प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री कमलबहादुर शाहले एमालेलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन वा खर्च कटौती प्रस्ताव फिर्ता लिन आग्रह गरेका हुन्। अहिले मुख्यमन्त्री शाहले एमालेलाई दुई विकल्प दिएको छ। दुई विकल्पबारे कुनै निर्णय नसुनाए सरकारबाट हटाउने बारे पनि आन्तरिक छलफल भइरहेको जनाएको छ। तर एमाले अहिले दुवै विकल्प स्वीकार्य नभएको स्पष्ट पारेको छ। आफ्ना मन्त्रीहरूलाई बर्खास्त गरेर देखाउन एमाले चुनौती दिएको छ।
त्यो उहाँले बर्खास्त गर्न सक्नुहुन्छ, उहाँसँग त्यो कम्फर्टेबल चाहिँ तपाईँको बहुमत छ र हामी त्यत्तिकै चाहिँ नेकपा एमालेलाई होइन त्यत्तिकै चाहिँ उहाँले अब एउटा सामान्य सहयोगको रूपमा लिएका हुन् भने उहाँले बर्खास्त गर्दा हुन्छ। तर उहाँले बर्खास्त गर्दाखेरि जुन चाहिँ तपाईँको एमालेको संसदीय दलको होइन साथले गर्दा मुख्यमन्त्री भएका हुन् भने अथवा सरकार निर्माण भएको हो भने एमालेलाई त्यो नैतिकता लागू हुने, उहाँलाई त्यो नैतिकता लागू नहुने भन्ने कहाँ होला त? अल्पमतको सरकारको म चाहिँ मुख्यमन्त्री भइरहेको छु भन्ने त्यो हाम्रो यहाँ प्रावधान छ र छैन नि।
प्रमुख प्रतिपक्षी नेकपाका संसदीय दलका नेता खगराज भट्टले सत्तारूढ दलहरूबीचको विवाद उत्कर्षमा पुगेको बताएका छन्। उनले सरकारभित्रको गहिरिँदै गएको मतभेदका कारण बजेट पारित हुने अवस्था नरहेको दावी गरे।
अब खर्च कटौती प्रस्ताव सम्बन्धी हाम्रो नियमावलीमा त्यसलाई फिर्ता लिने अप्सन छैन, निर्णयार्थ नै प्रस्तुत गर्नुपर्छ। अब त्यो भनेको अब एमालेको समर्थन बिना त्यो बजेट पास हुँदैन, यो कुरा क्लियर छ। अब अहिले विरोधाभास के छ भने एमाले सरकार पनि नछोड्ने, समर्थन पनि नछोड्ने, बजेटमा खर्च कटौती पनि फिर्ता लिने मनस्थितिमा नहुने, कङ्ग्रेस बर्खास्त पनि गर्न नसक्ने, कन्भिन्स पनि गर्न नसक्ने।
सत्ता गठबन्धनभित्रै बजेटलाई लिएर देखिएको मतभेदले प्रदेश सरकारको स्थायित्व र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमाथि समेत प्रश्न खडा गरेको छ भने केही समय अघि केन्द्रीय सरकारमा देखिने किसिमको लुछाचुँडीको अवशेष प्रदेशहरूमा अझै बाँकी रहेको आम नागरिकले महसुस गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा वीरेन्द्र सिंह अयरका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।